10 दिनपछि मेरो आमा मलाई बाल मन्दिरमा लिनुभयो। File, according to the file, मेरो आमा मेरो बुवा जानुभयो होला। दिदी दाई मलाई थाहा छैन, तर दुईजना ठुलो दिदी कि दाई हुनुहुन्थ्यो, तर नाम थाहा छैन। दिदी कि दाई मलाई थाहा छैन, तर हुनुहुन्थ्यो होला पनि। एकदम हेर्ने मुख उस्ताइ, आँखा राम्रो, बानी कुन बानी, धेरै रुने होला। प्लिज नमस्ते, मलाई धेरै खुसी लाग्यो तपाईँहरू मलाई मद्दत गर्नुहुन्छ। मेरो परिवार भेट्ने मलाई एकदम भेट्ने मनपर्छ। My whole life I am looking to find my Nepali परिवार।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा विशेष कुराकानीमा छौँ। हामीसँग हुनुहुन्छ शान्ति चालिसे। उहाँको जन्म 2036 सालमा भएको हो। उहाँको जन्म वीर अस्पतालमा भएको हो र वीर अस्पतालमा जन्मिसकेपछि एक अनाथालयमा धर्मपुत्री बनाएर उहाँलाई नेदरल्यान्ड लगियो र उहाँ अहिले नेदरल्यान्डमै बसोबास गरिरहनु भएको छ। र दर्शकवृन्द, उहाँको आमाको नाम लक्ष्मी चालिसे र बुवाको नाम दोरण चालिसे भनेर आएको छ र यसै सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। शान्तिजी, स्वागत छ।
नमस्ते।
शान्तिजी, विशेष गरी तपाईँ आफ्नो परिवारको खोजीमा नेपाल आउनुभएको छ। नेपालमा आइसकेपछि तपाईँले कस्तो सहयोग प्राप्त गर्नुभएको छ, अनुभूति कस्तो भइरहेको छ?
म यहाँ 2 हप्ताको लागि मात्रै। धेरै धेरै मान्छेहरू मलाई मद्दत गर्नुभयो। सोसियल मिडिया, धेरै सोसियल मिडिया, तर पनि मैले प्याम्फलेट, फ्लायर दिने मान्छेहरू, उहाँहरू धेरै स्प्रेड गर्नुभयो, कुरा गर्नुभयो। ओ मान्छेहरू यो शान्ति परिवार खोज्ने धेरै कुरा गर्नुभयो, धेरै मद्दत। They help me a lot by sharing all the stories. मलाई धेरै खुसी लाग्यो। मेरो बुवाको नाम एकदम एकदम हुनसक्छ डोरे कि डोराइन थाहा छैन। सो
तपाईँ फर्किँदै हुनुहुन्छ, अब परिवारको खोजीलाई कसरी निरन्तरता दिनुहुन्छ?
म भोलि जान्छु होल्यान्डमा, तर यहाँ साथीहरू मद्दत गर्ने, मेरो नेपाली फोन नम्बर यहाँ, उहाँहरू पनि सोसियल मिडिया पनि phone, they pick up the phone. म पनि फेसबुकमा, इमेल, इन्स्टाग्राम, यहाँ होल्यान्डमा पनि हेर्ने पट्ने। So my Nepali friends will help me here also by picking up the Nepali number. I leave it here. So that's how we continue to search.
विशेष गरी तपाईँले नेपालमा आफ्नो परिवार खोजिरहँदा विशेष गरी ओखलढुङ्गा, सिन्धुली, गोर्खा, सिन्धुपाल्चोक, धादिङ, काभ्रे लगायतको जिल्लामा त्यो क्षेत्रको मान्छेहरूलाई सम्पर्क गरिराख्दाखेरि तपाईँ के आशावादी हुनुहुन्छ?
एकदम एकदम आशा गर्छु। मलाई थाहा छ होला आमा मर्नुभयो, किनभने उहाँ धेरै बुढो मान्छे होला, तर मलाई आशा गर्छु परिवार भेट्ने मलाई एकदम एकदम मनपर्छ। सो आशा गर्छु। हो।
तपाईँको परिवारमा तपाईँ बाहेक दिदी बहिनीहरू हुनुहुन्थ्यो भन्ने केही जानकारी छ?
हो, म वीर हस्पिटलमा जन्मे 2036। मेरो क्यालेन्डर बनेको 1979 अगस्त। 10 दिनपछि मेरो आमा मलाई बाल मन्दिरमा लिनुभयो। File, according to the file, मेरो आमा मेरो बुवा जानुभयो होला। दिदी दाई मलाई थाहा छैन, तर दुईजना ठुलो दिदी कि दाई हुनुहुन्थ्यो, तर नाम थाहा छैन, दिदी कि दाई मलाई थाहा छैन, तर हुनुहुन्थ्यो।
विशेष गरी तपाईँलाई प्रहरीले, पुलिसले अनि अरू सरकारी अफिसियलहरूले चाहिँ कस्तो सपोर्ट गर्नुभयो?
थोरै थोरै मेरो साथी, नेपाली साथी, उहाँ पनि फोन गर्नुभयो। उहाँको परिवार पुलिस अफिसमा पुलिस अफिसर पनि हेर्नुभयो, तर धेरै छैन। अर्को वर्ष होला, म सधैँ फेरि फर्कन्छु होला। म पनि officials, maybe I go to the government or anything like that, तर धेरै छैन।
दर्शकवृन्द, आफू जन्मिएको 45 वर्ष पछाडि आफ्नो परिवार, आफ्नो आमा बुवा, दाजु दिदी बहिनीहरू खोज्दै गर्दा कस्तो पीडा हुन्छ होला, त्यो त सायद शान्तिजीले जुन भोग्नु भएको छ त्यो पक्कै पनि हामीले अनुभव मात्रै गर्न सक्छौँ अथवा फिलिङ मात्रै अथवा त्यो भाव मात्रै व्यक्त गर्न सक्छौँ। उहाँले भोगेको जुन पीडा छ त्यो भाव हामीले बोध गर्न सक्दैनौँ। र यही सन्दर्भमा म उहाँलाई अर्को प्रश्न सोध्न चाहन्छु कि उहाँलाई कस्तो भाव भइरहेको छ, उहाँले 45 वर्षको उमेरमा आफ्नो परिवार खोजिरहँदा उहाँको मनमा चाहिँ के गुज्रिरहेको छ भन्ने प्रश्न पनि सोध्न चाहन्छु।
ओ धेरै इमोसन्स छ, अलिकति फ्रस्ट्रेसन छ, थाहा छैन नेपाली वर्ड, तर धेरै खुसी लाग्यो पनि। धेरै नेपाली मान्छे मेरो दिलमा, किनभने धेरै धेरै मद्दत गर्नुहुन्छ। I didn't expect that. Also मलाई पनि धेरै एक्साइटेड, ओके के भयो के भयो, सो धेरै मिक्स्ड फिलिङ्स पनि अलिकति खुसी लाग्दैन, किनभने अहिले स्टिल आमा बुवा कहाँ, परिवार कहाँ थाहा छैन। मलाई एकदम भेट्न मनपर्छ।
विदेशमा तपाईँको पारिवारिक अवस्था कस्तो छ अहिले र यो खोजीमा परिवारको सहयोग चाहिँ कस्तो छ?
मसँग श्रीमान, राम्रो श्रीमान, उहाँ डचको मान्छे, उहाँको नाम लियो स्मिथ। ए दुईजना छोरी, यो कुमारी ए गौरी, नेपाली नाम पक्का हो। उहाँ 12 वर्ष भयो ए 9 वर्ष भयो। राम्रो मान्छे। एक वर्ष अगाडि हामीसँग नेपालमा आएको, उहाँहरू धेरै खुसी लाग्यो, एकदम मन पर्यो।
How did they supporting you to find your family?
ओ एकदम मेरो श्रीमान उहाँ 2 हप्ताको लागि उहाँ he takes care of our छोरी, that is very nice. एकदम सपोर्टिङ, लाइक कुरा गर्न, शान्ति तपाईँ कस्तो राम्रो, फाइन्डिङ your family कस्तो राम्रो, मलाई धेरै प्राउड। मेरो आमा बुवा पनि सबै मान्छे एकदम आशा गर्नुहुन्छ मलाई फर मी।
नेपालमा परिवारको अवस्थाको सन्दर्भमा के के जानकारी हासिल गर्नुभएको छ अहिलेसम्म? What information did you find about your Nepali family, your parents?
थोरै थोरै मात्रै, ए यो मेडिकल पेपर छैन मात्रै। बाल मन्दिरमा आमाको नाम लक्ष्मी चालिसे सुनकोशी मात्रै, बुवाको नाम एकदम हुनसक्छ एकदम क्लियर छैन, दोरे कि दोर्याङ पक्का होइन, तर मात्र लक्ष्मी चालिसे सुनकोशी। तर कुन सुनकोशी मलाई थाहा छैन। ए नो वार्ड नम्बर छैन, डिस्ट्रिक्ट छैन, मात्र थोरै थोरै इन्फर्मेसन पाउँछ।
दर्शकवृन्द, उहाँले के भन्दै हुनुहुन्छ भने विशेष गरी सुनकोशी, उहाँको ठेगानामा सुनकोशी छ भनिएको छ, तर कुन जिल्लाको सुनकोशी हो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। दर्शकवृन्द, तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ कि सुनकोशी विशेषतः हामीले सुनकोशी नदी बग्ने क्षेत्रलाई हेर्न सक्छौँ कि ओखलढुङ्गामा तत्कालीन समयमा सुनकोशी गाविस अथवा सुनकोशी गाउँ थियो। त्यसै गरी ओखलढुङ्गा पछाडि चाहिँ सिन्धुलीमा पनि अहिले सुनकोशी गाउँपालिका छ र सुनकोशीको विशेषतः गोर्खा, धादिङ सिन्धुपाल्चोक र काभ्रे क्षेत्रमा का दर्शकवृन्दहरूले चाहिँ उहाँलाई उहाँको परिवार खोजेर सहयोग गर्न सक्नुहुन्छ कि उहाँको नाम शान्ति चालिसे हो र सँगसँगै उहाँको आमाको नाम लक्ष्मी चालिसे हो र उहाँको बुवाको नाम द्रोण अथवा दोरण। अब दोरण लेखेको हुँदै गर्दाखेरि द्रोण अथवा दोरण नाम चालिसे नाम दिएको छ र तपाईहरूको क्षेत्रमा चालिसे थरको कोही समुदायको आफन्त साथीभाइ हुनुहुन्छ भने उहाँहरूलाई त्यसरी पनि सहयोग गर्न सक्नुहुनेछ। हामी कुराकानीको अन्तिम चरणमा छौँ र शान्तिजी, जाँदा जाँदै यो जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई आमा बुवा यी विशेष गरी ओखलढुङ्गा, खोटाङ, ओखलढुङ्गा, सिन्धुली, गोर्खा, सिन्धुपाल्चोक, धादिङ, काभ्रे लगायतका जिल्लाका जति पनि अडियन्सहरू हुनुहुन्छ, जति पनि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
प्लिज नमस्ते, मलाई धेरै खुसी लाग्यो तपाईँहरू मलाई मद्दत गर्नुहुन्छ। मेरो परिवार भेट्ने मलाई एकदम भेट्ने मनपर्छ। My whole life I am looking to find my Nepali परिवार। धन्यवाद।
शान्तिजी, अन्तिममा यो तपाईँ आफ्नो परिवारलाई भेटेपछि के गर्नुहुन्छ होला पहिले, सबैभन्दा पहिले?
मलाई थाहा छैन, तर मेरो विचारमा I hugging, मेरो विचारमा एकदम हगिङ होला पनि, एकदम हेर्ने मुख उस्ताइ, आँखा राम्रो बानी, कुन बानी, ए धेरै रुने होला।
दर्शकवृन्द, हामीले आज नेदरल्यान्डबाट आउनुभएकी हाम्री पाहुना शान्ति चालिसेसँग कुराकानी गरेका छौँ र उहाँ आफ्नो परिवार खोज्दै यो समेत यो पटकको बसाइसँगै 10 पटक नेपाल आउनुभएको छ र यो 10 पटकमा उहाँले आफ्नो परिवारलाई खोज्दै बिताउनु भएको छ र हामी तपाईँहरू सम्पूर्ण दर्शकवृन्दबाट पनि यो अपेक्षा गर्छौँ कि शान्तिजीको परिवार भेटेर उहाँलाई उहाँसँग भेट्ने एउटा वातावरण प्राप्त होस्। यही कामना पनि हाम्रो टेलिभिजन र यो अन्तर्वार्ताको दौरान व्यक्त गर्न चाहन्छौँ। शान्तिजी, कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पनि।